नानी, नमस्ते गरिदेऊ।
नमस्ते गर्दै, नमस्ते गर्दै हेर्नु हाँसेको कति राम्रो कि।
हेर्नु कस्तो राम्रो आमा। हेलो। दौडेको आमा, सानो मान्छे। उता। कति रमाइलो केटाकेटीहरू। हामी चाहिँ हिँड्यौँ बसाइ सराई, बसाइ सराई गाइज, बसाइ सराई। त्यहाँ बजैको घर, अनि यता मासतिर आन्टीको घर, आन्टीको घर चाहिँ। ए, यता वान बोकेर हिँड्यौँ उकालो चढेर। हेलो।
हेलो।
सबैलाई नमस्ते। बाजे। Hello everyone, welcome back to my new vlog. तपाईँहरू एकदम सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। म चाहिँ आज गाउँ आएको छु सर्दी। किन आएको भन्दाखेरि हाम्रो बजै बितेको भएर अनि हामी यहाँ उम्किनेमा आएको। घरदेखि नै भ्लग स्टार्ट गरौँ भने पानी परेर तनाव थियो, त्यही भएर भ्लग स्टार्ट नगरेको। अहिले चाहिँ बल्ल अहिले स्टार्ट गर्दैछु म। लङ टाइम पछि म एक्टिभ भएको छु युट्युबमा। तपाईँहरू पनि एकदम सन्चै हुनुहुन्छ र म पनि एकदम सन्चै छु। अनि अहिले चाहिँ हामी गाउँ डुल्न जानु लागेको। गाउँ यसो हरियाली, वा। यहाँ हाम्रो बहिनी हुनुहुन्छ।
हेलो।
भूमि, भूमि, उहाँको नाम हुनुहुन्छ भूमि सारू। म छु गायत्री राणा, तपाईँले एकदम चिन्नुहुन्छ होला हो क्या। अनि चाहिँ हामी गाउँ डुल्न हिँडेको गाइज, के गर्नु यस्तै छ। पानी पर्ला जस्तो भएको छ, फेरि पनि हावा चलिरहेछ। अहिले चाहिँ गाउँ डुल्न भन्नाले उतातिर रिचार्ज कार्ड पाइन्छ कि हेर्न गएको। रिचार्ज कार्ड हालेर पनि काम छैन, नेटै चल्दैन, एउटा थोप्लो पनि चल्दैन यार। कस्तो तनाव, गाह्रो छ, गाह्रो छ। ए हरियाली यता हेर्नु न, यता फेरि सुनसान छ क्या, अलि उता उता मात्रै गाउँ छ, अलिक उता उता। यता चाहिँ सुनसान छ, दुई तिनवटा मात्रै घर छ क्या यता हाम्रो बजैको घरतिर फेरि गाह्रो छ। ल अहिले भेट्दै गर्छु गाइस, बाई। ए माथि माथि चढ्यौँ, माथि होइन, अघि नै आएको बाटो होइन यो, बिर्सिसकिस्।
यो तल होइन र?
यही बाटो आएको।
यही हो?
अँ, यो त ए भगवान्, बिर्सिसक्यो त बाटो पनि गाइज। के गर्नु, यस्तो अल्छी लाग्छ गाइज। म त पारी पारी पनि गाउँ छ, यस्तो राम्रो भएछ मौसम आज, यसो डुल्ने अवस्था छ क्या। यो हामी चाहिँ कहाँ आएको भन्दाखेरि सर्दी भन्ने ठाउँमा आएको है। सर्दी तपाईँहरूलाई को कसलाई थाहा छ, सर्दी कुसुन्डे भन्ने ठाउँमा आएको। यता पनि गर्मी गर्मी हुन्छ, तर आज चाहिँ पानी पर्न लागेर शीतल छ गाइज। डुल्न हिँडेको यस्तो ठगाइ लाग्छ, यस्तो गाह्रो छ। बुटोल बस्ने बानी परेछ, हिँड्नै सक्दैन। पहिला पहिला त खुब हिँडिन्थ्यो गाउँतिर हुँदाखेरि त। हुन त बुटोल बसेको पनि सानैमा बसेको, लगभग भयो 13 वर्ष जति, 12-13 वर्ष जति, 13 वर्षै भनौँ अब त। अनि हिँड्दै जाउँ। अनि यता चाहिँ गाउँ आउन लागिसक्यो गाइज। गाउँ लुगा फेर्ने भनेको लुगै ल्याएन भन्नाले ल्याएको, तर मैले लुङ्गी लगाउने भनेको आमै त्यहाँ बिजीको बिजी। अनि हामीलाई चाहिँ यो टिका किन लगाइदिन्छन् भन्दाखेरि यस्तो माउलीहरू अनि के अरे माउलीहरू अनि उसहरू जस्तो भएर दिदीबहिनी जस्तो त्यस्तो केही मतलब त्यस्तो के हुन्छ है, त्यस्तो भएर अनि त्यो सामान हामीले सामान ल्यायो भने त्यही अनुसार वापस गर्ने चलन छ हाम्रो मगरहरूमा। अनि त्यही भएर त्यही टिका लगाउँदै अनि हामीलाई वापस फिर्ता भाडा नलागोस् भनेर पैसा दिने गरिन्छ हाम्रो उसमा चाहिँ, हाम्रो कल्चरलमा चाहिँ। अब तपाईँहरूको कल्चरलमा चाहिँ के छ, कस्तो छ? यस्तो गाउँ हेर्नु यहाँ कस्तो राम्रो, त्यहाँ कुखुरा हिँड्दैछ। अनि यहाँ बहिनी श्री हिँड्नु हुँदैछ। मलाई त के बोल्ने के नबोल्ने आउँदै आएन हौ। पसल फेरि उता पर के गाइज, के गर्नु? रिचार्ज कार्ड खोज्न हिँड्यो, अब त्यहाँ पनि रिचार्ज कार्ड पाइन्छ कि नै, पाइयो भने ल्याउने हो। मलाई त होइन, फुपूलाई हो, मैले त किन ल्याउने हो र, मेरो त नेटै चल्दैन। ल्याउँदा पनि ल्याउनु, आज त बन्द। गाउँको भिडियो लिँदै हिँड्छु। हेर्नु न कस्तो राम्रो राम्रो गाउँ घर छ। वाउ, राम्रो राम्रो घर छ यता, एकदम रमाइलो हुन्छ। म यता त कतिचोटि आइसकेँ, दसैँ तिहार, दसैँमा उसहरूमा, दसैँ पूर्णिमा, दसैँमा कति आएको छु यता त म त। अनि एकादशीमा पनि आएको छु, एकचोटि आएको। अझ उता योभन्दा यो गाउँभन्दा अझ उता परै छ कि गाउँ, त्यता जाने गर्थ्यो कि धेरै जस्तो। यता चाहिँ कहिले कहिले यसो डुल्न मात्रै आउँथ्यो यता बजेको घर, नभए त उता गाउँमा जान्थेँ म धेरै जस्तो। अहिले चाहिँ हामी हिँड्दैछौँ यहाँ झोल मोमो, झोल मोमो खाने हो गाइस, झोल मोमो। म त्यहाँ पनि रहेछ एउटा झोल मोमो। मोमो। हामी चाहिँ यहाँ डाँडामा फोटो भिडियो खिच्यौँ भर्खरै। यसो खिच्नु पऱ्यो नि फोटो भिडियो, राम्रै भएर गयो। हेर्न कस्तो राम्रो मकै। अब हामी पसल पुग्न लाग्यौँ गाइज। पसल पुग्न लाग्दा पनि यहाँ डाँडामा कस्तो राम्रो आएको के, फोटो भिडियो खिच्यौँ। त्यो पनि हेर्नु होला, टिकटकमा हाल्छौँ म, टिकटकमा हाल्छु। कस्तो राम्रो मकै भएको क्या हुनु, हेर्न हरियो कस्तो राम्रो। म नि भिडियो बनायौँ, फोटो खिच्यौँ, नक्कल पाऱ्यौँ। दोकान चाहिँ उ त्यहाँ हो, अब आउनु लागिसक्यो अहिले। हामी त्यहाँ डाँडामा बसेर फोटो खिचेको अघि भर्खरै, अनि हामी यता आइसक्यौँ। अहिले चाहिँ हामी त्यहाँ केटाकेटीहरू कस्तो मजाले खेल्छन्, उता पनि खेलेछन् पछाडि, उता पछाडि पनि। कस्तो बालापन, के अरे बालापन बचपन नै एकदम रमाइलो पल। गाउँ आयो भने यस्तो सुकुन हुन्छ नि, एकदम रमाइलो। पसल आयो गाइस, पसल यहीँ हो क्या। हामी पसलमा बस्छौँ, रिचार्ज कार्ड सोध्छौँ, रिचार्ज कार्ड छ भने लिन्छौँ। आया बोल्न पनि लाज लाग्छ, यस्तो मोबाइल ठडाएर हिँड्न पनि लाज लाग्छ, गाह्रो छ। ए यहाँ त उस खेल्दो रहेछन्, अहिले बोल्छु फेरि गाइस। चाहिँ पसलमा आयौँ गाइस, होइन यहाँ बहिनी हाई गरिदेऊ न, हेलो गरिदेऊ न, हेलो गरिदेऊ, बाई गरिदेऊ, टाटा गरिदेऊ।
हाई गरिदेऊ, हेलो गरिदेऊ, हेलो गरिदेऊ।
पसलमा आएको गाइस, कति धेरै भिड हुने रहेछ यता त। कोही उता क्यारम बोर्ड खेल्ने, कोही तास खेल्ने, कति भिड यहाँ रहेछ पसल। नानी नमस्ते गरिदेऊ।
नमस्ते गरिदेऊ, नमस्ते गरिदेऊ। हेर्नु हाँसेको कति राम्रो कि।
हेर्न कस्तो राम्रो आमा।
नमस्ते।
हामी चाहिँ पसलबाट फर्क्यौँ, अब घर जान्छौँ। यहाँ चौचौ लेखौँ, चौचौ चौचौ खाने हो न पकाएर करेन्ट। अनि यो रिचार्ज कार्ड पनि लियो, मैले त लिएन। नेटै चल्दैन, डाटै चल्दैन, किन लिनु। केटाकेटीहरू हेलो हेलो दौडेको आमा सानो मान्छे उता कति रमाइलो केटाकेटीहरू। अब घर जान्छौँ, लुगा फेर्छौँ, अनि यो चौचौ पकाएर खान्छौँ। करेन्ट पहिला पहिला त यो उसमा त खासै पाइन्थेन यो दोकानमा त पहिला पहिला, अहिले त सब पाइँदो रहेछ, थुप्रै के के राख्दो रहेछ हौ। पहिला पहिला आउँदाखेरि राख्थेन क्या है यहाँ पसलमा, कति दुःख हुन्थ्यो, कति झ्याउ हुन्थ्यो। पारीको सुन्तीहरूको पनि यता आउने, पहिला पहिला त अलिअलि राख्थ्यो कि, अहिले त सब राख्दो रहेछ, करेन्ट सरेन्ट सब। ल गाइस अहिले घर गएर भेट्छु, बाई बाई। हामी चाहिँ हिँड्यौँ बसाइ सराई, बसाइ सराई गाइस, बसाइ सराई। त्यहाँ बजैको घर, अनि यता मासतिर आन्टी घर, म आन्टी गर्छु। ए यता वान बोकेर हिँड्यौँ, उकालो चढेर, उकालो चढेर लाग्यौँ हामी त बसाइ सराई। त्यही हुन्न, झन् राम्रो देखेछ यो भनेको गाउँले पारा हो, गाउँले। हामी त गाउँले, ए हामी त गाउँले परियो, नाचिन्छ गाइन्छ।
के अरे गीतै आएन हौ। यस्तो स्या स्या हुन्छ यार चिया। ए गाइज, हेर्नु होला हाम्रो गाउँको बाटो। तपाईँहरू पनि आउन चाहनुहुन्छ भने आउनु होला। वा, यहाँ माथिबाट त झन् खतरा देखेको रहेछ है, दामी। जुत्ताले घाउ बनाइदियो यार लोफरको। होइन, अहिले त कालो देख्यो क्या घाम परेर। होइन, पसिनै पसिना भयो यति उकालो चढ्दा। छ्या, ल अहिले हामी घर पुगेर फेरि कन्टिन्यू गर्नेछौँ भिडियो। बाई बाई। बोल्न नि सकेन स्या स्या भएर। हामी चाहिँ हिँड्यौँ भात खान। कहाँ गरे भात खान? तलतिर फेरि। अघि त माथि आयौँ उकालै, अब तलतिर ओह्रालै। खै आँखै देख्दिनँ त बत्तीको। उए यस्तो छ। उए उता त कस्तो राम्रो। हेर त, त्यो घाम नडुबेको क्या हो।
खै के हो त्यो? घाम त्यता दुब्नी त।
अँ, के भन? ए यता हो न डुब्ने।
अँ, त्यहाँबाट बिहान निस्किन्छ, दामी देखिन्छ बिहान।
अँ सरी, म त बिर्सेको क्या।
बिहान टुरुक्क निस्किन्छ बिहान।
मेरो दिमाग हिँड्न त्यही बाटो जता देखेछ त्यतै हिँड के।
उल्टो बाटो भयो भने त्यहाँदेखि।
केही नि हुन्न, बाटो जता छ त्यतै हिँड्ने। तल झरे त भयो, नलोटे भयो। हामी चाहिँ यस्तो बाटो अघि यही बाटो आएको देखेको छैन।
हजुरले हाल्न त हुन्न नि होइन? हाल्नु त हुन्न नि होइन भिडियो?
हाल्छु म त।
साँच्ची?
अँ
छ्या, कसम।
हो कि युट्युबमा हाल्छु।
छ्या, त्यो त नहाल्नु।
तिमीलाई देखेको छैन होला कि पछाडि त देखिन्न खासै। म त अहिले गर्छु भिडियो, यस्तो हिँड्नै सकेन बाटो देखिनँ। हामी चाहिँ घर आइपुग्यौँ यहाँ। हेलो,
हेलो।
तल के छ खबर? खाना खायो?
सबैलाई नमस्ते। त्यो बाजे हेलो
जाऊ न।
हेलो हेलो। भात खाएर मासु खाएर दाँत कोतार बस्नु भयो क्या।
भयो के अरे पकौडी खाएको के बाह्र।
हाम्रो आमा अब भात खानु तपाईँले पनि खानुहुन्न? खुवाइदिनु न एउटा बटुक खानु।
खै
बटुक गाई
छ अरे के अझै खाने भए?
यहाँ सबै हुनुहुन्छ। भूमि। हामी चाहिँ घर आइसक्यौँ गाई। सुत्नलाई भात त खाएनौँ हामी त, तर त्यत्तिकै मुख देखाउन गएको, मुख दर्शन गराउन गएको हो क्या, मुखको दर्शन गराउन। अनि तल गएर, तलबाट गएर एकछिन बसेर भाइले भात खायो, अनि बहिनीले बटुक खायो, अनि म चाहिँ केही पनि खाएन। मैले चाहिँ एउटा बटुक एउटा के अरे पकौडा खाएँ। अनि हामी पसलतिर गएर यताबाट यसरी घुमेर यसरी बल्ल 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 आयौँ यहाँ घर आयौँ। अब भिडियो इन्ड गर्छु म। तपाईँहरूलाई के कस्तो लाग्यो मेरो भिडियोहरू हेर्दै गर्नु होला, लाइक कमेन्ट सेयर एन्ड subscribe पनि गर्नु होला। बाई बाई, यति नै, गुड नाइट, बाई भनिदेऊ न।
Bye bye.
ल बाई गाइज, अब भोलिको भ्लगमा भेट्नु ल।